Welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ आमा छोरी भएर बजार जाँदैछौँ। के के लिन होला त भन्दाखेरि हामीले चाहिँ बोडीको बिउ अनि भेन्डी अनि के अरे फर्सी खान मन लाग्यो, अनि त्यही भएर फर्सी चाहिँ हामी बजार लिन जाँदैछौँ। अनि छोरी र म चाहिँ आमा छोरी भएर तयार भएर गएको। अहिले फेरि सानो छोरी रुन्छ, अनि त्यही भएर चाँडै चाँडै गर्नुपर्छ।
हामीले त कहिले नि नानीले ल्याएको।
खेतबाट हिँडेर जा।
गाइस, हामी कस्तो देखिन्छ मामा छोरी भए। म चाहिँ अगाडिबाट गरेको छु, किनभने म चाहिँ खान्छ नि यहाँ पनि खेतबाट हिँड्दिनँ अब त।
अनि मलाई झ्याउ लाग्यो नि त त्यही।
उही तेरिको घाम कस्तो टल्क्यो भाइ मुखमै।
घाम मुखमै आँटिसक्यो। हामी चाहिँ चाँडै चाँडै फास्ट गएर आउनुपर्छ।
म चाहिँ छिटो गर्छु, किनभने म स्कुलबाट आएको हो, अनि होमवर्कै भ्याइनँ कि मैले। हाम्रो चाहिँ अहिले स्कुलको टिचरहरू चेन्ज हुनुभएको, सब्जेक्ट अर्कै अर्कै पढाउनु छ, त्यही भएर कस्तो झ्याउ लाग्छ नि त अहिले त।
कति तलबाट गरेको त? अगाडि
अनि तिला मिसले नेपाली पढाउनुहुन्छ।
हो।
पहिला ईश्वरी मिसले पढाउनुहुन्थ्यो।
झ्याउतिर
गाइस, हामी बाटोमा पुगे। गाइस, हामी बाटोमा पुगे, बाटोमा पुगे, पुतुवामा पुगे। यो चाहिँ हाम्रो बाटोमा पुग्यौँ हामी, बाटोमा पुग्यौँ। छिटो हिँड्नुपर्छ बाटो। गाइस, हामी चाहिँ मेरो रिजल्टमा हामी गएको थियौँ नि त, अनि त्यही बाटो हो यो। मम्मी चाहिँ यहाँ
सिधा के त नि हिँड्नु।
हिँडिराख्नु भएको, किनभने डन्डा जान ला।
ल डन्डा आइपुग्न लागिसक्यौँ बजार। हामी चाहिँ अहिले ठ्याक्कै रोड नजिकै आइपुगेको छौँ। फाइनली हामी डन्डा चाहिँ पुग्न लागिसक्यौँ रोड है। यो बजार गरेर अनि भ्याइसक्यौँ। अहिले चाहिँ नास्ता खान होटलमा आएको छौँ छोरी र म।
चाहिँ मोमो खाने हो।
छोरी चाहिँ मोमो खाँदैछिन्। कस्तो लाग्यो मोमो?
मिठो मोमो खाँदै हुनुहुन्छ, ए चाउमिन खाँदै हुनुहुन्छ मामु।
देखेको।
हामी चाहिँ यहाँ मोमो डोनट किन्दैछु न, क्रिमवाला भएको, क्रिम भएकोवाला। हामी चाहिँ यहाँ छौँ गाइस, हामी चाहिँ यहाँ छौँ।
धेरै गुलियो खाएको
जुन बाटोबाट आएको त्यही बाटोबाट जान लाग्छ मामु केराबारीसम्म। म एक दिन के रिजल्टमा के ऊ यो बाटो आएको नि त, ऊ यो बाटो, त्यहाँ बाटोबाट आएको थिएँ म र मम्मी
म चाहिँ दुईवटा झोला बोकेको छु, मेरो छोरी चाहिँ हिँडिरहेछिन्।
भ्लग गराउँदै। God, my God, my God.
हामी चाहिँ तरकारी लिएर फर्किसक्यौँ बजारबाट।
मम्मी एउटा क्यारेट दिनु न।
छे, खाना हुन्न क्या नधोइकन त। मेरो छोरी चाहिँ नधोइकन खाना खोजेको। अनि फेरि मैले चाहिँ खाना हुन्न, जहिले पनि बजारबाट ल्याएको चिज।
मलाई क्यारेट, मलाई क्यारेट मनपर्छ क्या, अनि
म चाहिँ नयाँ सुटमा कस्तो देखिन्छु गाइसहरू भनेर अलि राम्रोसँग गर न उताबाट
राम्रै देखिनु भएको। So beautiful, so beautiful, so elegant, just looking like a wow.
है।
This my mom.
आमा छोरी चाहिँ हामी कुत्रो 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 हिँड्दै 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 आएको छौँ।
हामीले कि नानीको लागि भातकुलाको लागि कपडा खोजेको थियौँ, एउटा जात भेटिएन,
के हो त म
भेटिन त भेटियो, तर मम्मीले कलेजी कलरमा जामावालामा किन्ने भन्नुभएको थियो, तर त्यो वाला पाइएन।
भयो बन्द गर। फाइनली हामी चाहिँ बजारबाट फर्किसक्यौँ। हामी चाहिँ अघि नै गएको बाटो चाहिँ भर्खर फर्किँदै है। मेरो छोरी चाहिँ यता छिनी एउटा प्लास्टिक बोक्न दिएको, मलाई साह्रै गरम भयो भनेर मैले चाहिँ यहाँ प्याजको बिरुवा लिन्छु। अब चाहिँ हामी भोलि चाहिँ बसेर दिनभरि प्याज लगाउनु पर्छ।
भ्लग भ्लगमा आउँछ है, भ्लग, भोलिको भ्लग।
अनि अनि प्याज, अनि प्याजको बिरुवा, अनिखेरि बोडी, अनिखेरि फर्सीको बिरुवा सबै लिएर आएको छौँ हामीले चाहिँ। भोलि चाहिँ लगाउँछौँ।
देखाउँछौँ है हामीले।
यो बाटो चाहिँ यस्तो छ, कस्तो ब्लर देखाइदिएको है। यो बाटोहरू यस्तो छ है। फाइनली यो मेरो छोरीको टिचरको घर अरे यो चाहिँ।
This one.
छोरी त्यही भएको छ। छोरी यता हेर त,
यो फुल हाम्रो घरमा छ होइन?
कति राम्रो देखियो मेरो छोरी त।
होइन।
त्यो कुकुर चाहिँ करा, मलाई चाहिँ डर लाग्यो गाइजहरू। ऊ त्यो कुकुर छ, ऊ त्यो कुकुर। मेरो छोरी र म चाहिँ डराएर पुच्छु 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 गरे हम।
मलाई पप्पीहरू मनपर्छ, तर चिनेको मान्छेलाई कस्तो डर लाग्छ के।
अहिले छेउबाट आऊ र।
अनि हान्जी हान्जी।
मेरो छोरी चाहिँ प्लास्टिक बोक्न सकेको छैन क्या, किचिङ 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 गरेर हिँड्छ।
झाप्पी भन्ने गीत कहाँ लगान? अरे
खै कता बिहा छ क्या हो कि नानी?
यता बिहा जस्तो लाग्यो मलाई।
कता?
यता झापुर।
पोटङ्ग्री, यता हेर्नुहोस् त पोटङ्ग्रीज्यू।
मोमो,
हजुर
त्यो चाहिँ मेरो मोमो हुनुहुन्छ।
होइन, हामी चाहिँ खेतमा आइपुगेछौँ, खेतको बाटोमा आइपुगिसक्यौँ छोरी र म। भन नि त आज बजारमा गएर के के खायौ?
मैले क्यारेट मोमो अनि धमाका धमाका।
मेरो छोरी चाहिँ जहिले पनि धेरै जङ्क फुड खान खोज्छिन्, अनि जङ्क फुड खान खोज्छिन्, अनि मैले चाहिँ यिनलाई गाली गर्छु, धेरै जङ्क फुड नखाऊ छोरी भन्छु, तर यिनी मान्दैनन्।
के गर्ने त अनि, खान मन लाग्छ अनि खाइहाल्छु,
जङ्क फुड खायो भने के के हुन्छ भनिदिनु होला कमेन्टमा, मेरो छोरीलाई सिकाइदिनु।
तर म तै पनि छोड्दिनँ। मम्मा, म के बिरामी भएँ, डक्टरले भन्नुहुन्छ जङ्क फुडहरू नखाऊ है भन्नुहुन्छ, अनि 3 दिनसम्म खाँदिनँ, अरू दिनपछि खान्छु होइन। Oh my God. एकदमै हामी चाहिँ बल्ल बल्ल यहाँ केराबारीतिर आइसक्यौँ। हिँड्दै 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 है, यहाँ चाहिँ केही पनि छैन। हिँड्दै हिँड्दै आएको साथीहरू, के गर्ने?
के पर्यो त्यसमा?
गड म जहिले नि मैले जहिले नि।
मेरो छोरीले चाहिँ जहिले पनि धमाका किन्छन्, के पर्छ होला भनेर एकदम एक्साइटेड हुन्छन्, अनि लास्टमा चाहिँ केही पर्दैन।
त्यही पनि कार्ड पर्छ।
अनि मेरो छोरी चाहिँ एकदम स्याड हुन्छन्, केही परेन भन्छन्। मेरो छोरी चाहिँ
तर क्या हाम्रो दोकानमा एउटा ठुलो प्याकेटमा धमाका पाइन्छ, अनि मैले त्यसमा खोलेको, त्यसमा के परेको थाहा?
तिमी माथि बस।
सुनको सिक्री परेको गाइस मेरोमा। म कति लक्की छु, देख्नुभयो?
भनेर कहाँ भन्ने? म क्या जहिले नै यता आउँछु अनि जहिले नै यही किन्छु क्या, तर सधैँ यही पर्छ। मैले दुईचोटि यस्तो किने क्या, तर यो मात्र आउँछ। को कोलाई यो प्लेयर मनपर्छ कमेन्टमा भन्नु। विराट कोहली को कोलाई मन छ? हामी चाहिँ बल्ल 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 यहाँसम्म लगाइसक्यौँ।
के हो?
अब थोरै मात्र बाटो हिँड्नु छ, त्यसपछि आइहाल्छ।
तलबाट हिँड्न न।
तलबाट थोरै मात्र बाटो छ, त्यसपछि हाम्रो घर छ। पुन्टी कति रोयो होला है? आमासँग त झन् मान्दै मान्दैन नि।
घर जानु पर्दैन नानी।
ओके ओके ओके, हिँड्नु पर्यो छिटो, चाँडो हिँड्नु पर्यो नि त, अनि नानी रोयो होला भनेको है, त्यही भएर हिँड्नु पर्यो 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 हिँड्नु पर्यो। फाइनली गाइस हामी आइसक्यौँ अनि खेतबारीमा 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 भुतबारीमा। ओहो, घर पुगियो, घर पुगियो, घर पुगियो। फाइनली गाइस हाम्रो घर। फाइनली हामी नानी खै घरमा रहेछ पुन्टी चाहिँ।
त्यो रुन्छ के त्यो ठुलो आउने भनेर।
गाइस हामी चाहिँ घर आइसक्यौँ। मैले चाहिँ क्यारेट खाँदैछु। को कोलाई भेजिटेबल मनपर्छ कमेन्टमा गएर भनिदिनु, मलाई चाहिँ एकदमै मनपर्छ। गाइस आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने कमेन्ट गरिदिनु। Thank you for watching this my video.